नमस्कार। नीलहरिकृत सुख सागर श्री कृष्ण चरित्र चतुर्थ स्कन्ध अध्याय 25 यसरी प्रस्तुति हुँदैछ। भोग्यो कष्ट अनन्त काल तकथी अत्यन्त दुखी बनी त्रिका सङ्गतले विदर्भ नृपकी छोरी भयो यो अनि राजा कोही मलय ध्वज प्रलय भई सम्पूर्णलाई जिती कन्यालाई बिहे गरेर तिनमा सन्तान जन्मे अति। छोरालाई दिएर राज्य पछि ती गर्छु तपस्या भनी आए जङ्गलमा गइन् सँगसँगै लागेर भर्या पनि। धेरै काल गरे बसेर वनमा ठुलो तपस्या अनि रानीले तिनको गरिन् प्रणयले सेवा सुशील बनी। ध्यानैमा लबली नभई नृपतिले त्यो देह त्यागे जब वैदर्भी अति शोकले विकल भए रोइन् बिखटै तब। त्यही बेला अघिको कुनै प्रिय सखा आयो अभिज्ञा तर सम्झायो तब त त्यो साप उसले गिर्दै नहेन थर। सम्झायो सब त त्यो साप उसले गर्दै ठुलो आदर। को हो यो किन शोकले विकल छेउ, को हौ बताऊ तिमी, पेचाउँछौ कि सखा मलाई अघिको लौ सम्झ राम्रो गमी। बस्छौ मानसमा सधैँभरि सँगै हामी दुवै हंस हुन्, साँचो बात सके विचार मनमा लौ हेर उस्तै त छौँ। दौड्यो दिन भनेर गाम्य सुखमा वास्ता न मेरो गरी भेटायौ पुरकोही पुरञ्जन भयो त्रिका बसैमा परी। भोग्यौ भोग वहाँ अनेक रङको आनन्द मानी अति, तिम्रो त्यो पुराना सियो र अहिले यस्तो भयो दुर्गति। न त्रि हो न त हो पुरञ्जन तिमी भोग्यौ न त्यो दुर्गति, छोरी हौ न तिमी विदर्भ नृपकी तिम्रो न हो यो पति। मेरै खेल विचित्र जान सब यो माया अनौठा भनी आफूलाई मलाई सम्झनी पो हौला सुखी भई बनी। आफूलाई मलाई सम्झनी पो हौला सुखी भई पनि। ऐनामा प्रतिबिम्ब झैँ म र तिमी बाँच्छौँ पृथकता पनि, एउटै अव्यय देख्दछन् हृदयमा जान्ने महात्मा मुनि। राम्रो हेर विचार ज्ञान म तिमी हौ खास एउटै भनी, छैनौ भिन्न भुल्यौ मलाई र भयौ यो दुर्दशाका अनि। दुखी मानिस हंसलाई यसरी त्यो हंसले जुक्तिले सम्झायो र झल्यास भो स्थिति उही पायो र सत्सङ्गले। सम्झायो र झल्यास भो स्थिति उही पायो र सत्सङ्गले। सारा क्लेश छुटेर निर्मल बनी आनन्द भो त्यो अनि। यो आध्यात्म कथा बुझेर सुन्नुहोस् त्यस्तै तपाईँ पनि। देहै हो पुरयो पुरञ्जर र त्यो त्रिजीव हो बुद्धि हो साक्षी ईश्वर हो सथा नचिनिँदा नौ अभिज्ञत भो। इच्छा पुरुषले गर्यो प्रकृतिको नानन्तो भोग्ने जब।
आफै यो पुरमा फसेर यसमा असल त भो त्यो तब। नौ ढोका मुख नाकादि विषय सर्पादि पाँच छन्। नौ ढोका मुख नातादि विषय प्रसादी पाँच छन्। बुद्धि त्रिउसक परेर बसमा यो जीव बाँधिन्छ झन्। त्रिका इन्द्रिय हुन् सखा र सगिनी हुन् वृत्ति नाना थरी। प्राणै हो बुझ नाग पाँच शिरको त्यो बस रक्षा गरी। प्राणै हो बुझ नाग पाँच शिरको त्यो बस रक्षा गरी, त्यो बस रक्षा गरी। क्रमशः।